साथीहरू नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरू कसरी थाहा पाउने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। सुरुमा म नेप्से अल्फाको चार्ट खोल्छु। हजुरहरू सबैले पनि खोल्नुहोला। त्यसपछि नेप्से अल्फाको अल्फा चार्टमा जान्छौँ र टेक्निकल एनालाइसिस चार्टमा जान्छौँ। त्यसपछि हामी इन्डिकेटर सिलेक्ट गर्नेमा इन्डिकेटर एन्ड स्ट्राटेजिजमा हामी एडी लेख्छौँ है। एकुमुलेसन डिस्ट्रिब्युसन लेखेपछि चाहिँ अहिले बजार एकुमुलेसन फेजमा छ कि डिस्ट्रिब्युसन फेजमा छ थाहा हुन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ कुन फेजमा छ भन्दाखेरि अहिले एकुमुलेसन फेजमा बजार चलिरहेको छ। यसलाई चाहिँ डार्क मोड लगाउन। अहिले चाहिँ बजार 1719 को बिन्दुमा चाहिँ एकुमुलेसन फेजमा चलिरहेको छ। यहाँबाट एकुमुलेसन हुन लागेको स्टक, यहाँबाट एकुमुलेसन हुन लागेको स्टक, खास चाहिँ यो ट्रु एकुमुलेसन यहाँबाट बजार बढे पनि खास चाहिँ ट्रु एकुमुलेसन चाहिँ यहाँबाट भएको देखिन्छ 2795बाट। अब हजुरहरूलाई 3200 को बिन्दुमा बजारको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था कस्तो थियो भन्न गइरहेको छु। त्यति बेला एउटा युनिक प्याटर्न थियो, त्यही भएर म हजुरहरूलाई देखाउन चाहिरहेको छु। बजार चाहिँ 3100 को बिन्दुमा छ, 3200 को बिन्दुमा छ बजार। बजार 3200 को बिन्दुमा छ, तर 3000 को बिन्दुबाट 3000 यो बिन्दुबाट, यो बिन्दु भनेको चाहिँ 3024, 3000 चाहिँ 50 को बिन्दुबाट स्मार्ट मनीले चाहिँ फालिरहेको छ। भनेको योभन्दा माथि चाहिँ बजार चाहिँ गएको छैन, योभन्दा माथि कुनै पनि बजार गएको छैन। त्यसपछि लगातार डिस्ट्रिब्युसन चाहिँ भएको छ, तलै आएको छ यो लाइन चाहिँ, तर चाहिँ माथि चाहिँ यहाँ बजार बढेको देखेछ भनेपछि यो स्मार्ट मनीले चाहिँ यो रेड क्यान्डल बनेको छ जुन यहाँबाट चाहिँ धेरै भोल्युममा चाहिँ कारोबार भइरहेको छ। इन्स्टिट्युसनल इन्भेस्टर र स्मार्ट मनीले चाहिँ आफ्नो सेयर फालिरहेका छन् र रिटेलरहरूले किनिरहेका छन् भन्ने बुझिन्छ। त्यसपछि यहाँबाट लगत्तै 3200 को बिन्दुबाट बजार लगातार घटेर त्यसपछि हजुरहरूलाई नै थाहा छ एक्कासी चाहिँ 1800 को बिन्दुमा आएको थियो है। हस् त साथीहरू, धन्यवाद। हजुरहरूले पनि राम्रो स्टक चुज गरेर आफ्नो पोर्टफोलियो राम्रो बनाउनु होला। हस्, thank you.